लट्ठी त लाग्यो त।
लट्ठी भाँचियो नि अब। ल।
भाइ, खोइ त।
मेन नाम चाहिँ रुपेश, तर हामी बोलाउने चाहिँ अहिले भान्जा बाबु। यता चाहिँ हाम्रो विशेष नाना हुनुहुन्छ।
नकराना केटाहरूलाई जस्तो।
यो भन्छ कोरियन भाषा I love you.
अगाडि जानु न। अब केटाको
माथिसम्म जानुपर्ने छ। उकालो छ धेरै।
कुलुङ दाइको जुङ्गा आएछ। खै भाइ भएको नाता चाहिँ होइन, अलि यता आउनु न। केटाहरूले चाहिँ कसरी जिस्काउँछ। भ्यू चाहिँ यस्तो छ, उता चाहिँ काठमाडौँ। Hello guys, welcome back to my YouTube channel. म चाहिँ दीक्षा राई होइन। फर्स्ट अफ अल चाहिँ के भन्न चाहन्छु भने सबैलाई आज चाहिँ न्यु इयर रहेको छ। सबैलाई नयाँ वर्षको शुभकामना। नयाँ वर्षसँगै सबैलाई नयाँ काम गर्ने जोस जागर मिलोस् होइन। सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्न चाहन्छु। र आज चाहिँ हामी हाइकिङमा जाँदैछौँ। ठाउँको नाम चाहिँ रहेको छ जामाचो होइन। त्यहाँ चाहिँ अब हामी उता भाइ, यता भाइ, अनि उता दाजु दिदी, अनि अझै उता दाईहरू पनि छन्, हुनुहुन्छ दाईहरू पनि होइन। हामी चाहिँ लगभग 6-7 जनाको ग्रुप जाँदैछौँ। अनि बाटो क्रस गर्नु चाहिँ मलाई एकदम डर लाग्छ। अनि अब हामी यहाँ बस चढ्छौँ। यहाँ बस चढेपछि चाहिँ हामी निस्किन्छौँ। हेलो कान्छा, हाई भन्दै नि त। अनि ऊ चाहिँ भाइ, अब दाईहरू चाहिँ अलि अगाडि हिँडिरहेछन्, दाजु दिदी हिँड्दै हुनुहुन्छ। म चाहिँ अलिकति अब कस्तो हुन्छ होइन, आज एकदमै भेरी भेरी एक्साइटेड। गाइज, यति बेला चाहिँ हामीले फलफुल किनेर हामी अब उकालो लाग्न लागेको। जाउँ है त। यति बेला चाहिँ हामीले दाईहरूलाई पनि भेटिसक्यौँ। अब चाहिँ हामी हिँडेको, हेरौँ कति टाइम लाग्छ। हिँड्न अलिक गाह्रो गाह्रै छ होइन, गाह्रै लाग्छ मलाई, किनभने बानी हराइसक्यो नि त। हेलो गाइज, हामी चाहिँ यो शिवपुरी नागार्जुन नेसनल पार्कमा छौँ। अनि यता चाहिँ टिकट काट्न बसेको 1 घन्टा हुन लागिसक्यो होइन। अब यो लाइन कति बेला सकिने हो? हाम्रो लाइनमा एकजना भाइ बस्नु भएको छ। एकदम घुइँचो क्या आज न्यु इयर, विशेष न्यु इयर भए पनि, त्यस्तै शनिबार भए पनि। अब यहाँ नै 1 घन्टा बितिसक्यो, फेरि 5 बजे चाहिँ फर्किसक्नुपर्छ अरे के। यहाँ गेट बन्द हुन्छ अरे। अनि अब अहिले कति 1 बज्न लागिसक्यो। अब जान अझै 2-3 घन्टा जति लाग्छ। गाइज, तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होइन, लाइन एकदमै बढी छ। अनि यहाँदेखि चाहिँ अब लगभग 5 किलोमिटर जति हिँड्नुपर्ने हुन्छ। अनि आज चाहिँ के भन्छ, लास्टै अल्छी लागिसक्यो। 1 घन्टा जति त हामी नै बस्यौँ, मतलब लाइनमै छौँ होइन। हाम्रो एकजना भाइ लाइनमा हुनुहुन्छ। अनि 1 घन्टा जति भयो यहाँ आएर बसेको चाहिँ लास्टै अल्छी लागिसक्यो। अब कति बेला यो लाइन सकिन्छ र लाइन भन्दा नि हाम्रो कति बेला टिकट काट्ने पालो आउँछ, त्यसपछि हामी जान्छौँ। अब हिँडेर कति 2-3 घन्टा जति लाग्छ अरे, लगभग 5 किलोमिटर छ बाटो चाहिँ। कति मिनट बस्नुभयो?
लाइनमा जस्ट झन्डै एक घन्टा।
एक घन्टा मात्र हो र?
एक घन्टा बढी अलिक बढी
धेर हो।
1 बजी
भयो।
अनि कतिको गाह्रो भयो?
बस्न आँट्यो, तर 1 घन्टै हो।
कतिको गाह्रो भयो?
12 बजीदेखि बसेको 1 घन्टा।
एकदम गाह्रो, अब घाममा होइन त्यो।
यति त गर्नु परिगयो नि, घुम्नु गयो हिँड्नु पर्छ होइन, यतिको त हुनुपर्छ।
हजुर।
यो यतिको भाइ चाहिँ भेटिँदैन होला।
बुढा हो बुढा।
हो, अब चाहिँ हामी हिँड्यौँ, कति लाग्छ होइन। यहाँ चाहिँ कति मिनट लाग्छ अब थाहा हुन्छ बिस्तारै। हामी चाहिँ यो सर्टकट बाटो भनेर हिँडेको, झन् यो बाटो चाहिँ नाकको डाँडी ठोक्किने बाटो रहेछ, अझै सकिएको छैन। उता चाहिँ सिडी सिडी अलि थियो अनि यो चाहिँ सर्टकट भनेर चढेको, बल्ल आइपुग्ने बेला भएछ। बाटो त यस्तो छ। लट्ठी अनि हातैले भाँच्नु ने। यति बेला चाहिँ उकालो चढ्नु गाह्रो भएर लट्ठीको आवश्यक परेको थियो, अनि भाइले चाहिँ भाँच्दै हुनुहुन्छ। बोल्नै कस्तो गाह्रो, भाँचिँदैन होला, छोडिदिनु बिचरा। आउनु आउनु, त्यो त होस्, यो भर्खर उ गर्दै गरेको छ बोट।
के बोल्नु मैले होइन, मलाई बोल्नै आउँदैन।
हामी त दुईजना मात्र यताबाट हिँड्दैछौँ त, अरू कहाँ पुगिसके।
अरूले चाहिँ हामीलाई छोडेको अवस्था होइन, छोडेर जानुभयो।
हामी सर्टकटको बाटो हिँड्दा झन् ढिला भयो जस्तो छ,
होइन, झन् छिटो आइपुग्यो होला।
हो र? तर उकालो चाहिँ लाग्छ क्या। यति बेला चाहिँ दिदीहरू आउँदैछन्। हामी चाहिँ सर्टकटको बाटो हिँडेर अलिक चाँडो आइपुगेछौँ। दिदीहरू चाहिँ अलिक अगाडि नै थियो, सर्टकटको बाटो आएको।
हजुर,
कुन बाटो?
सर्टकट
हामीले उडाएर ल्यायो नि त, मैले
पर्खिँदा पर्खिँदा।
आयो।
मलाई मैले उडाएर ल्यायो नि त नि।
उता चाहिँ हामी जान निषेध छ होइन, हामी चाहिँ अब यता जानुपर्ने हुन्छ। जङ्गलहरू एकदमै राम्रो छ, अनि यस्तोलाई चाहिँ पत्कर भन्छ हाम्रो गाउँतिर। रमाइलो भइरहेछ।
हेलो हेलो
हेलो हेलो, हामी चाहिँ हिँड्दैछौँ। म चाहिँ अलि ग्रुपको सबैभन्दा कम हिँड्ने, हिँड्न नसक्नेमा परेँ आजको दिनमा। सबै अगाडि अगाडि हिँडिरहेछन्, बिचबिचमा पर्खिन्छन् होइन, त्यस्तै भइरहेछ।
ओके,
ए
हामी त उता जाने हो। अरे एकै 14 जना। आउँदैछ हो, आउँदैछ नि त।
4:40 भित्र चाहिँ हामी फर्किनु पर्ने रहेछ। भाइ चाहिँ चिप्स खाँदै, यता दाइ चाहिँ हम्किँदै गर्मीले।
आउनु चाहिँ खान आउनुहोस्,
दिनुहुन्छ आउनुभयो भने?
दिइहाल्छु नि बाबा, आउनुहोस्।
ए ल ठिक छ, मनपर्छ भने खान आउनु, भाइले दिइहाल्नुहुन्छ। यता बस्ने ठाउँ रहेछ, बसिहाल्नु पर्यो कि म अलिकति गलेर।
नबस्नु त
उता चाहिँ टिकट बुझाउनु पर्ने होला होइन।
हो।
गाइस हिँड्ने क्रम जारी छ, अब पुग्न अझै 3 किलोमिटर लाग्छ।
हेलो गाइज, म चाहिँ पूर्णिमा राई।
कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेको छ। सबैलाई ह्याप्पी न्यु इयर 2081 81 सालको सबैजनालाई शुभकामना।
धेरै धेरै धन्यवाद, तपाईँहरूलाई पनि शुभकामना नयाँ वर्षको।
रुखै भाँच्ने? रुख त नभाँच्नु, सुकेको दाउराहरू पो हुन्छ त, रुख त भाँच्नु भएन नि भएको रुख।
नेपालको बिरुवा हामी एकछिन घुम्नु कि।
एउटा लट्ठी चाहिँ उपलब्ध गराउनु पर्यो भाइ दिदीको लागि, तर रुख चाहिँ भाँच्नु भएन अलि।
ओके।
त्यस्तो खालको मान्छे होइन।
सुकेकोहरू।
भाँचिसक्थ्यो होला।
होइन, रुख त भाँच्नु हुँदैन नि त। वन जङ्गललाई झन् संरक्षण गर्नुपर्ने। त्यस्तो राम्रो बिरुवा भाँच्नु थाल्यो भने त। न्यु इयर भएर होला सबैजना धेरै हुने नि त। पछाडि एक्लै हिँड्दा पनि त्यस्तो एक्लो फिल नै नहुने के, पछाडि एक्लै हिँड्दा पनि न्यु इयर भएर होला सबैजना रमाइलो भइरहेछ। यताउता यो नचिनेको मान्छेहरूसँग पनि अलिअलि बोल्दै बोल्दै हिँड्दैछु म चाहिँ।
छैन सर।
दिदीलाई लट्ठी जुडेन कि के हो आज?
जुरेन, जुरेको तर सुकेको परेको हो नि त।
हो।
त्यस्तो सानो खालको लट्ठी नि खोज्नु पऱ्यो।
जस्तो भए पनि एउटा लट्ठी चाहिँ यो तेर्सोमा चाहिँ त्यस्तो गाह्रो भएको छैन, तर उकालोमा चाहिँ साह्रो गाह्रो, झन् भरे ओह्रालोमा त लास्टै गाह्रो हुन्छ।
एउटा सानो साट्नु पर्ला, एउटा सानो भाँच्नै पर्ला।
हजुर नभाँचौँ, बरु म यतिकै हिँडिदिन्छु। ऊ यो सुकेको तर बाङ्गो रहेछ हौ, ऊ त्यो।
यो भाँचिँदैन यो। त्यो पनि सुकेको भेटिएन।
भेटिएन है, तर भेटिन्छ होला, आश गरौँ। आश भन्ने चिज गरिराख्नुपर्छ होइन, भ्याट्ट भेटिन नि सक्छ। तर यता त ठिकै रहेछ नि त बाटो, तल चाहिँ साह्रै उकालो के, अनि यता चाहिँ हिँड्नु ठिकै भइरहेछ। तपाईँलाई कस्तो भइरहेछ?
एकदम रमाइलो फिल। उठ्यो होला त है त्यो भाँचेको
हजुर सक्नुहुन्न होला, लड्नु होला, यो पत्करमा त लडिन्छ नि फेरि।
नभाँचेको त।
भाइ चाहिँ लट्ठी खोजेको खोजेकै बिचरा, तर नभेटेर। म जस्तै डल्लो रहेछ त। ल धन्यवाद, यो त कहाँ हुन्छ?
अहिले हुन्छ अघि होइन त्यो
भाइले मेरो लागि लट्ठी खोजिदिनु भएको अरे कि, हेर्नु न। मेरो त घुरा घुरा आउँदो रहेछ लट्ठी त। आहा, कति रमाइलो भइरहेछ यहाँ। सबै फर्किसक्नु भयो, हामी चाहिँ एकदम ढिला भयो। फेरि त्यो त बोक्नै गाह्रो हुन्छ हौ भाइ।
हजुर
हलुङ छ, हल्का छ।
सुकेको सुकेको हो।
ल मैले त्यो छोडिदिएँ। ए हेर्नु न यत्रो छ यो, फेरि मोटो न मोटो, लट्ठी भेट्न गाह्रो रहेछ। अब चाहिँ 2 किलोमिटर रहेछ, अब हल्का आश आउँदैछ। 5 देखि 2 मा झरिसक्यो।
भर्खर आदि भन।
आधीभन्दा अलि बढी भयो। कति छिटो हिँडेको के गाइजहरू चाहिँ, हामी चाहिँ हिँड्नु नसकेर छ्या अति भयो हौ। कति भन्नु हिँड्नु नसकेको पनि। लट्ठी टेकेर हिँड्दैछु, भाइले खोजिदिनु भएको लट्ठी। अनि त्यो सुरुमा तल फुलबारीदेखि एकैचोटि हिँड्दा चाहिँ राम्रो, लास्टै उकालो लास्टै उकालो। यहाँ चाहिँ अलि बाटो राम्रो पनि रहेछ, राम्रो त तलको जस्तै हो, तर अलि तेर्सो तेर्सो टाइप, उकालो त्यस्तो छैन। गलेर भरे चाहिँ लास्टै निन्द्रा लाग्ने भयो के।
होइन हजुर? भरे चाहिँ जाने बित्तिकै सुत्ने हो। भोलि बिहान चाहिँ बरु छिटो उठ्ने हो, भरे चाहिँ छिटै सुत्ने हो गलेर।
ल गाइज, यहाँ यस्तो परी परीहरू पनि हुनुहुन्छ यो बाटोमा नै, एकदम रमाइलो। हाम्रो सँग आउनु हुनुहुन्छ दीक्षाजी, एकदम राम्रो हुनुहुन्छ।
दीक्षा दिदी।
दीक्षा दिदी एकदम अब राम्रो हुन्छ। हो, उहाँ चाहिँ यस्तो बाटो आइरहनु भएको छ होइन, हेर्नु होला, उहाँको भ्लगलाई माया गरिदिनु होला होइन। लेडिजहरूको यस्तो रमाइलो हुन्छ पलहरू, बोइजहरू पनि हुनुहुन्छ यता हुनुहुन्छ त। तर रानी बाबुहरूको पार्टी। अब हामी चाहिँ थोरै हल्का डाँडा आइपुग्नु लाग्यो।
भाइले खोजिदिनु भएको लट्ठी त भाँच्यो त।
लट्ठी भाँचियो नि अब।
अनि ए हो भाइ, खोइ त।
ल। अब अर्को खोज्नुपर्छ नयाँ होइन।
ल, यस्तो यस्तो मात्र बनाइदियो।
हातै रहिदियो। तपाईँ अगाडि हिँड्नुहोस् होला होइन, म टक्क तपाईँको उयो गर्छु।
कहाँ आधी आइपुग्यो कि के हो?
धेरै माथि आइपुग्ने हामी, हिँड्नुहोस् त।
अहिले चाहिँ कस्तो रमाइलो भइरहेछ है। सुरुमा चाहिँ त्यो लाइन बस्दा बस्दा होला है, मलाई त नजाउँ जस्तो लागेको थियो।
हजुर। त्यस्तो पलहरू पनि थियो है। अहिले चाहिँ नि अब तपाईँलाई कस्तो फिल भइरहेको छ?
मलाई त अहिले त एकदम रमाइलो भइरहेछ।
हँ?
त्यही माथि भाइ भ्लग बनाउने भेटेको छु है।
हजुर।
क्यामेरा खिचिदिँदै हुनुहुन्छ।
साथ सपोर्ट दिनुभएकोमा होइन।
यस्तो भाइ चाहिँ सबैले नभेट्न सक्छन्, मैले चाहिँ भेटेँ।
हजुर।
म धन्य छु।
उहाँको लागि यो एउटा केही 10 लाइन भाइको लागि फेरि।
भाइको लागि लाइन।
ओ के हो, अझै मान्छे त उहाँ पुग्नु त।
त्यो चुचुरो देखाइदिनु।
उहाँ चुचुरो पुग्नुपर्छ होइन, उहाँ डाँडा पुग्नुपर्छ।
कस्तो दामी रहेछ त। हाम्रो साथीहरू त छैन नि त।
साथीहरू अब खै हामीलाई छोडेर जानुभएको छ साथीहरूले चाहिँ होइन।
हेलो गाइज, आज चाहिँ हामी होइन नयाँ वर्षमा घुम्न आएको छौँ। अनि यता चाहिँ भ्लगर दिदी हुनुहुन्छ, अनि म चाहिँ भन्छु सब्सक्राइब हर च्यानल है, युट्युब च्यानल। अनि यता चाहिँ नाम के हो तपाईँको? हजुर, रुपेश।
रुपेश।
रुपेश मेन नाम चाहिँ रुपेश, तर हामी बोलाउने चाहिँ अहिले भान्जा बाबु। अनि यता चाहिँ हाम्रो मिसेस नाना हुनुहुन्छ। अनि यता चाहिँ नाना
साथी,
साथी, नानाको साथी, मेरो चाहिँ दाई, हाम्रो दाई है। अनि यता चाहिँ हाम्रो ब्रदर हुनुहुन्छ।
अनि त चाहिँ को हो त भन्न त।
अनि म चाहिँ यहाँभरिको सबैभन्दा कान्छो है। अनि कान्छोको नाम त के भन्नु, फेरि मेरो नाम फेरि युनिक छ के, म आनन्द हो के, फेरि एकदम आनन्द हुन्छ है।
हात धुने हुन्छ।
सुरु भएन त नि, एउटा केटीलाई प्रपोज गर्ने भने होइन?
हजुर,
तर म
सारङ्गी हो।
खोइ त नि।
हिँड्नु अगाडि जिस्काउनु पर्छ क्या केटाहरूलाई।
के अरे?
नकरा न केटाहरूलाई जिस्काउनु पर्छ।
सारङ्गी हो भन्छ कोरियन भाषामा सारङ्गी भन्छ नि I love you.
अगाडि जानु न।
केटीहरूलाई भाइले जिस्काउने अनि
सधैँ जिस्काउनु पाउँछ नि त आज जिस्कायो भने। Hello hello
hello. कान्छाले जिस्काउँछ होला।
मलाई आउँदैन।
कस्तो आउँदैन भन्छस् त कान्छा, अलिअलि त जिस्काउनु परिहाल्यो नि।
म त एकदम
सोझो हो। ए एकदम सोझो भाइ हाम्रो। पछाडिकोलाई जिस्काउने, पछाडिकोलाई जिस्काउने के भन्ने?
Hello hello, happy new year भन्ने।
पक्कै ल।
एकैचोटि ल।
ल आओस् न, बिस्तारै हिँडौँ।
हेलो, हामी चाहिँ अहिले उकालोमा हिँड्दैछौँ, टुइँ टुइँ।
नखाएको पेटै भरो।
दुईचोटि खाजा खाइसक्यौँ।
खाएको एकदमै गर्मी गर्मी भयो। अब हामी चाहिँ केटाहरू जिस्काउनु है एकछिन ओइ आउँदैछ।
आयो।
कुन बाटो जाने? कुन बाटो जाने?
यही बाटो नि, सर्टकटको बाटो हिँड्नु पर्यो नि त। आयो।
म त सकिनँ। माथि होइन।
कालो जङ्गल छ।
Happy new year.
Thank you and same to you.
के छ अरे कालो?
माथिसम्म जानुपर्ने छ, उकालो छ धेरै।
हो, युट्युबमा आउँछ।
नाम भन्नु त हामी सब्सक्राइब भनिदिनु त।
दीक्षा राई छ, गएर हान्नु ल।
फोटो हाल्नु भयो कि अरू अरू हाल्नु भयो?
भ्लगहरू पनि छ, फोटो पनि छ।
त्यति चाहिँ गरिदिनु न।
ल है।
दाइ पनि राई हो।
हेर्दा नि राई राई जस्तै हुनुहुँदो रहेछ।
खोटाङको राई हो।
कुन राई?
कुलुङ।
आमामा, कुलुङ राईको जुङ्गा आएछ।
ओखलढुङ्गा हो।
खोटाङ अरे हौ। श्रेष्ठ हो तपाईँ?
हुन्छ, दिक्तेलमा कुलुङ राई छैन। खोटाङमा चामलिङ राई छ, कुलुङ राई छ कि त?
होइन, श्रेष्ठ होला तपाईँ हो है?
होइन कि राई हो।
श्रेष्ठ हो।
नचाउनु भएको।
अनि कुलुङ राई त होइन त।
हो के?
होइन, नढाँट्नु।
प्योर राई होइन, त्यही भएर देख्छ।
ए, मम्मी चाहिँ हो, मम्मी चाहिँ अर्को, बाबा चाहिँ राई रहेछ। कुलुङ राई रहेछ भयो।
हाइब्रिड।
ल, के भयो, कसरी जिस्काउन?
ह्याप्पी न्यु इयर तपाईँलाई।
मलाई हो? तपाईँहरू चाहिँ कहाँको राई?
हामी पनि कुलुङ राई खोटाङकै हो त, दिक्तेलको।
एउटै।
त्यही भएर त सोधेको त।
दाजु बहिनी परेछ त।
ल ल।
लास्टमा त दाजु बहिनी भनिदिइराखेको भाइले त। जिस्काइयो मात्र भाइलाई। भाइ, तपाईँ भाइ भएको नाताले होइन, अलि यता आउनु न।
हजुर। भन्नुहोस्।
केटाहरूलाई चाहिँ कसरी जिस्काउँछ?
केटाहरूलाई थाहा भएन नि, केटी होइन नि त, केटी जिस्काउने थाहा छ।
होइन, केटाहरूले जिस्काउँछ नि केटीलाई, कसरी जिस्काउँछ?
केटाहरूले केटीहरूलाई तारिफ गर्ने हो।
तारिफ गर्नु पर्यो।
हजुर।
ल, हेलो गाइज।
हेलो।
कहाँबाट आउनु भएको तपाईँहरू?
थानदेखि। बागलुङ।
बागलुङ। कति राम्रो राम्रो मान्छेहरू हौ।
नराम्रा।
हो, साँच्चै राम्रो। अँ क्या?
युट्युब च्यानलको नाम के हो दिदी?
दीक्षा राई छ के?
दीक्षा राई। 10जना सब्सक्राइबर बढ्यो ल।
ल ल ल।
ढुक्क welcome.
म त थाकेछु।
कस्तो केटा जिस्काउनु भनेको जिस्काउने होइन, सबै भाइहरू मात्र परे। अब चाहिँ हामी पुग्नलाई 1 किलोमिटर मात्र छ होइन। कस्तो रमाइलो भइरहेछ हौ अहिले चाहिँ। अहिले चाहिँ धेरै रमाइलो भइरहेछ। भाइहरूलाई पनि भेटियो। हेलो। अनि होइन, त्यही त गीत बजाउनु न, गीत बजाउनु। किन? अब त 1 किलोमिटर मात्र छ, अब हामी एकैछिनमा पुगिहाल्छौँ।
3 बजी पुग्छौँ भनेको हो र।
3 बजे नभए 2 घन्टा लाग्दो रहेछ हामीलाई। कस्तो राम्रो वन जङ्गल हो। वाउ।
बिस्तारै आउँछ।
यतिको उकालोमा हिँड्नु नसकेको बेला यतिको गीत चाहिँ गाउनु पर्ने हुन्छ है। कति टाइम लाग्छ सिस्टर?
अब 15 मिनट 20।
ए हस्, thank you.
धन्यवाद तपाईँलाई है। Bye bye.
Happy new year. खोइ फेरि फेरि भाइ, खोइ भाइ फेरि न।
जन्मदिनको ह्याप्पी न्यु इयर सबैजनालाई है आज।
ल हाम्रो भाइ त क्या रोमान्टिक हो। सो गाइज फाइनली हामी आइपुग्यौँ होइन। अब यहाँ चाहिँ वैशाख 1 गते मेला पनि लाग्छ। मेलामा चाहिँ सबै रहेछ खाने चिजहरू। म तपाईँहरूलाई भिजिट गराउँछु। जाम माथि,
माथि जाम।
म तपाईँहरूलाई माथि भ्यू देखाउँछु माथि पुगेर। यहाँदेखि त्यस्तो देखिँदो रहेछ, माथिबाट अझ राम्रो देखिन्छ भन्ने लाग्छ मलाई है। फाइनली हामी चाहिँ 2 घन्टामा आइपुग्यौँ। अनि आजको मौसम एकदम राम्रो पनि छ, घाम लागिरहेछ। यहाँदेखि वाउ, भ्यू चाहिँ यस्तो छ। उता चाहिँ काठमाडौँ, तर आज न्यु इयरले गर्दा सबै यता चाहिँ राम्रो, यता सबै प्याक छ कि मान्छेहरू आउने क्रम पनि जारी छ होइन। मैले यता चाहिँ राम्रो देखाउन सकिनँ कि।
नानी यहाँ आऊ, क्या रमाइलो छ।
आज मौसमले पनि साथ दिएको छ अनि एकदमै राम्रो। वाउ। हामी चाहिँ फाइनली जामाचो आइसकेको छौँ। यो जामाचोको भ्यू टावर छ होइन, टावर हो। अनि तपाईँहरू मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ भ्यू। मलाई एकदम आनन्द आएको छ।
हेलो दीक्षाजी, हजुरलाई के कस्तो छ अहिले हालखबर?
हालखबर एकदम ठिक छ, आनन्द भइराखेको छ अहिले यहाँ आइपुगेर चाहिँ होइन।
हजुर।
हावा पनि स्वर्गै पुगेको जस्तो फिल के।
हजुर।
भ्यू हेर्दा त आनन्द आइरहेको छ।
हजुर। हजुर। अनि
अनि 2 घन्टाको बाटो हिँडेर आइयो, धेरै खुसी लाग्यो।
हजुर। हो?
तपाईँलाई कस्तो भइरहेछ?
हजुर, अब मलाई पनि त्यस्तै रमाइलो लाग्यो फिल होइन।
रमाइलो भयो?
हजुर।
हाम्रो चटपटे पनि आइसकेको छ।
फेरि एक प्लेट आउनु बाँकी छ।
2 प्लेट भनेको।
भएन हौ। मोबाइलमा फोनै राखेन कि त्यो नेट नभएर फोनै राखेको बसेको। कति त?
पानीपुरी साथमा।
सकाइदिनु।
कसले भन्छ त झन् आमा रेस्लर अनि अर्को वर्ष आउँदा त पुरा रेस्लिङ जुरेली।